समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहास्तान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल आश्विन महिनाको 7 गते मंगलबार, तदनुसार ईस्वीय संवत 2019 सेप्टेम्बर 24 तारिक, श्री साके 1941, नेपाल संवत 1139। आज आश्विन महिनाको कृष्ण पक्ष दशमी तिथि। आज पुनर्वसु नक्षत्र रहेको छ। परिघ नाम गरेको योग रहेको छ। क्रमशः बढी, वृष्टि र बबह नाम गरेका करणहरू रहेका छन्। यो त भयो आजको पञ्चाङ्ग। तत्पश्चात हामी लागौँ आजका शुभाशुभ समयतर्फ। दैनिक हामीले बताउने गरे झैँ हरेक दिनमा शुभाशुभ समयहरू रहेका हुन्छन्। ती समय अनुसार हामीले अशुभ समयहरूलाई कटाएर शुभ समयमा आफ्ना नयाँ कार्यहरू थालनी गर्नुपर्ने हुन्छ, यात्राहरूमा निस्कनु पर्ने हुन्छ। आज पनि ती समयहरूलाई म बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। आज राहुकाल रहेको छ दिउँसो 2:43 देखि लिएर 4:14 जाँदासम्म यो समय अशुभ समय रहेको छ। यसमा हजुरहरूले त्यस्ता नयाँ कार्यहरू थालनी गर्ने, नयाँ वस्तुहरू किन्ने, यात्रामा निस्कने कार्य नगर्नुहोला। त्यसैगरी अन्य शुभाशुभ समयमा बिहान 5:37 देखि लिएर 7:08 जाँदासम्मको समयमा रोग बेला रहेको छ, यो अशुभ बेला रहेको छ। त्यसैगरी बिहान 7:08 देखि लिएर 8:39 सम्म उद्वेग बेला रहेको छ, यो बेला पनि अशुभ बेला रहेको छ। त्यसैगरी 8:39 देखि लिएर 10:10 सम्म चर बेला रहेको छ, यो मध्यम बेला रहेको छ। त्यसैगरी लाभ बेला रहेको छ 10:10 देखि लिएर 11:41 जाँदासम्म यो लाभ शुभ बेला रहेको छ। त्यसैगरी अमृत बेला रहेको छ 11:41 देखि 1:12 जाँदासम्म यो सबैभन्दा उत्तम समय हो। त्यसैगरी काल बेला रहेको छ 1:12 देखि लिएर 2:43 जाँदासम्म यो समय अशुभ समय हो। त्यसैगरी शुभ समय रहेको छ शुभ बेला 2:43 देखि 4:14 जाँदासम्म। त्यसैगरी 4:14 देखि लिएर साँझ 5:45 सम्म रोग बेला रहेको छ, यो अशुभ बेला रहेको छ। दैनिक रूपमा हामीले बताउने गरे चाहिँ रोग बेला, उद्वेग बेला र काल बेला चाहिँ अशुभ बेलाहरू हुन्। यी बेलाहरूमा हामीले त्यस्ता नयाँ कार्यहरू थालनी, यात्रामा जाने त्यस्तोहरू गर्नु हुँदैन। यो चर बेला मध्यम बेला रहेको छ भने क्रमशः शुभ राम्रो बेला रहेको छ, त्यहाँभन्दा लाभ राम्रो, अझै त्यहाँभन्दा अमृत बेला राम्रो रहेको छ। सबैभन्दा राम्रो समय रहेको छ अमृत समय। दर्शक महानुभावहरू, हामीले यो समय बताउने क्रममा नेपालको राष्ट्रिय समय अनुसार काठमाडौँलाई प्रमुख दिएर बनाइएको समय रहेको हुन्छ। त्यही अनुसार हामीले यो समय तयार पारेका हुन्छौँ। काठमाडौँको समय भन्दा नेपालभित्रका अन्य जिल्लाहरूको समय 5-10 मिनट, 2-4 मिनट फरक पर्न जान्छ। त्यो फरक परेको समय यदि हजुरहरूलाई स्थानीय समय ज्ञान छ भने आफ्नो ठाउँको समय घटाएर अथवा बढाएर यस समय मिलाउन सक्नुहुन्छ। यदि त्यो छैन भने हजुरहरूले यहाँ बताइएको समयमा सुरुको यदि ती राम्रा बेलाहरूमा चाहिँ सुरु जुन जतिदेखि लिएर जति बेलासम्म भनिएको छ, जतिदेखि भनिएको छ त्यसमा 10 मिनट थपेर त्यहाँबाट र जति बेलासम्म भनिएको छ त्यसमा 10 मिनट घटाएर त्यहाँभन्दा अगाडिको समयलाई प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। जस्तो कि आजको अमृत बेला रहेको छ दिउँसो 11:41 देखि लिएर 1:12 जाँदासम्म। यस्तो समयमा हजुरले 11:41 को ठाउँमा 11:51 देखि लिएर 1:12 को ठाउँमा 1:01 जाँदासम्म अथवा 11:51 देखि 1:01 जाँदासम्मको समयमा आफ्ना कार्यहरू थालनी गर्नुभयो, यात्रामा निस्कनुभयो, हजुरलाई नेपालको जुनसुकै ठाउँमा भए पनि हजुरलाई राम्रो हुनेछ। यस्तै अमृत बेला जस्तै लाभ बेला, शुभ बेलामा पनि हजुर त्यो प्रक्रिया घटाउन सक्नुहुन्छ। हवस् त दर्शक महानुभावहरू, यो त भयो आजको शुभाशुभ समय। यी समयलाई हजुरले अवश्य पनि प्रयोग गर्नुहुनेछ भन्दै अब हामी लागौँ आजको हजुरहरूकै राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। बोलीमा ध्यान नदिँदा समस्यामा पर्न सकिनेछ। विश्वास गरेका मान्छेहरूले नै विश्वासघात गर्न सक्छन्, सजग रहनुहोला।
वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। आफ्नो उत्साह र सङ्घर्ष सफलतामा परिणत हुनेछ। मनज्ञ आम्दानी गर्न सक्ने समय छ। सकारात्मक सोच लिएर अगाडि बढ्नुहोला, सफल बन्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज पारिवारिक जीवनमा रमाइलो बढ्दै जानेछ। आँटे ताकेका कामहरू बन्दा मनमा प्रसन्नता छाउनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। रमाइलो यात्राको अवसर जुट्नेछ। बोलेर सबैलाई प्रभावित पार्न सकिनेछ। नयाँ नयाँ कामहरूमा हात हाल्न सकिनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। मनमा चञ्चलता बढ्न सक्नेछ। खर्च बढेर जान सक्नेछ। अनावश्यक ठाउँमा यात्रा गर्नुपर्ने हुन सक्छ। बोलीमा विचार पुर्याउनुहोला। आफ्नै बोलीले आफैलाई अप्ठ्यारोमा पार्न सक्छ। सचेत रहनुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। आम्दानी बढ्दै जानेछ। काम गरेर र आफ्नो बानी बेहोराले सबैलाई आफ्नो वशमा पार्न सकिनेछ। दिन रमाइलोसँग बित्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन उत्तम देखिन्छ। केही नयाँ कार्य सुरुवात गरेमा उत्कृष्ट प्रतिफल पाउन सक्ने समय छ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुने पनि समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको समय राम्रो रहेको छ। प्रेम सम्बन्धमा मधुरता आउनेछ। विविध सभा समारोहहरूमा सरिक हुन पाइनेछ। नयाँ नयाँ ठाउँमा भ्रमण गर्ने अवसर मिल्ला। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। आफ्ना भौतिक सामग्रीहरूमा खराबी आउन सक्छ। सवारी साधन, अन्य दैनिक उपभोग्य वस्तुहरूमा खराबी आउन सक्छ। मनमा अनावश्यक तनावहरू आउन सक्छन्। स्वास्थ्यमा पनि केही समस्या आउन सक्छ। विशेष ख्याल राख्नुहोला धनु राशि हुनेहरूले। त्यसैगरी मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। आफूले गरेको कामको राम्रो प्रतिफल पाइनेछ। सबैले प्रशंसा गर्दा केही गर्ने जाँगर बढेर जानेछ। सकारात्मक सोच लिएर अघि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। शुभचिन्तकहरूले खोजे जस्तै साथ दिनेछन्। काममा सक्रियता हुँदा राम्रो आम्दानी हुनेछ। मनमा प्रसन्नता छाउनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। पढाइको क्षेत्रमा सफलता मिल्नेछ। सम्माननीय व्यक्तिहरूबाटै सम्मान प्राप्त गर्ने समय छ। रमाइलो भेटघाट जमघट हुने अवसर मिल्नेछ। हवस् त दर्शक महानुभावहरू, यो त भयो हजुरहरूको आजको शुभाशुभ राशिफल। राशिफलमा जे जस्तो भनी तापनि आफ्नो कर्म र मेहनतमा विश्वास गरेर अगाडि बढेको खण्डमा हजुरको जीवन, हजुरको दिन अवश्य पनि सफल रहनेछ। आफ्नो कर्ममा विश्वास गर्नुहोला भन्दै आजको राशिफललाई यही बिट मारौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरू सबैको कल्याण होस्। नमस्कार।